फरक फरक भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् सुदूरपश्चिम अनलाइन टिभीलाई र साइडमा आउने बेल आइकनलाई थिच्नुहोस् नयाँ भिडियो जानकारी लिनलाई।
आदरणीय दर्शकहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। आज तपाईहरुलाई हामीले नयाँ चितवन काण्डको नयाँ भिडियो सार्वजनिक गरेका छौँ, जुन तपाईहरुले यो भिडियोलाई अन्तिम हेरेर साथ दिनुहुनेछ। साथै यदि तपाई पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर साइडमा आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला भन्न चाहन्छु। आजको टपिक्स रहेको छ, पाएनन् रविले न्याय 1 लाख धरौटीमा रन्जना अदालतबाट छुटेपछि निराश भएका ससुराले यस्तो भनेका छन्। अस्ट्रेलियामा पढ्न गएकी श्रीमती रन्जना मैनालीको घटनाको नयाँ मोड लिएको छ। उनी नेपाल फर्के लगतै श्रीमान रविको देह हत्या गरेपछि त्यो घटनामा बिहिबार अदालतले आदेश दिएपछि नयाँ मोड लिएको हो। चितवन जिल्ला अदालतबाट चलिरहेको सो सम्बन्धित मुद्दालाई बिहिबार रन्जनालाई अदालतले 1 लाख रुपियाँ धरौटी रिहा गरेको हो। रन्जनाले गरेको अस्वाभाविक व्यवहारका कारण रविले देह हत्या गरेको भन्दै रविका परिवारले रन्जना विरुद्ध अदालतमा आत्महत्या दुरुत्साहन मुद्दा दायर गरेका थिए। एक सातादेखि थुनामा रहेकी रन्जनाको विषयमा बिहिबार ओसह सकिएपछि अदालतले 1 लाख धरौटीमा रिहा गरेको हो। रन्जनालाई अदालतले रिहा गरेपछि रविका परिवारले आक्रोशित भएका छन्। उनीहरूले आफ्नो छोरोको जीवनको मूल्य 1 लाख रुपियाँ हुन नसकेको भन्दै आफूलाई अन्यायमा परेको प्रतिक्रिया दिएका छन्। कृपया तपाईहरुलाई भिडियो कस्तो लाग्छ सुझाव सल्लाह अनि कमेन्टमा दिन भने नबिर्सिनुहोला। यदि तपाई पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया सब्सक्राइब गरेर साइडमा आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। यस्तै यस्तै नयाँ लेटेस्ट अपडेटहरू हेर्न पाउनुहुनेछ सबैभन्दा छिटो। हस्त धन्यवाद, जय नेपाल।